आज मिति 2082 साल माघ महिनाको 6 गते मङ्गलबार, तदनुसार जनवरी 20 तारिक 2026 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइँ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा तपाईँलाई यो पनि जानकारी गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने पनि डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा तपाईँलाई समस्या परिरहेको छ र समाधानको खोजीमा हुनुहुन्छ भने पनि हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो समस्याको समाधान प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल माघ महिनाको 6 गते मङ्गलबार, तदनुसार जनवरी 20 तारिक 2026। आज विशेष दिवस अथवा पर्वको कुरा गर्दा चन्द्रोदय 2 पुष्कर दिवा भनेको दिनको 1:33 देखि रातको 2:35 रहनेछ र शुभ साइद भने कुनै पनि छैन। सिद्धार्थी नामको संवत्सर चल्दैछ, रवि उत्तरमा छन्, शिशिर ऋतु हो, माघ महिना, माघ शुक्ल पक्ष द्वितीय तिथि 49 घडी 5 पला रातको 2:35 रहनेछ र तत्पश्चात तृतीय तिथि प्रारम्भ हुनेछ। श्रवण नक्षत्र 16 घडी 30 पलाको दिनको 1:33 रहनेछ र तत्पश्चात धनिष्ठा नक्षत्र प्रारम्भ हुनेछ। सिद्ध योग रहेको छ 34 घडी 33 पलाको र वालवकरण रहेको छ 18 घडी 54 पलाको। सूर्य मकर राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् र चन्द्रमा आज मकर राशिमा रहनेछन् रातको 1:55 र तत्पश्चात कुम्भमा चन्द्रमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6:57 देखि 8:16 रोग बेलाको समय रहनेछ भने बिहानको 8:16 देखि 9:36 उद्वेग बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9:36 देखि 10:55 चर बेलाको समय रहनेछ भने बिहानको 10:55 देखि 12:15 लाभ बेलाको समय रहनेछ। त्यस्तै दिनको 12:15 देखि 1:34 अमृत बेलाको समय रहनेछ भने दिनको 1:34 देखि 2:54 काल बेलाको समय रहनेछ। त्यस्तै दिनको 2:54 देखि 4:13 शुभ बेलाको समय रहनेछ भने दिनको 4:13 देखि साँझको 5:33 रोग बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइँ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा तपाईँलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा, व्यापार बिजनेस पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने पनि डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा तपाईँलाई समस्या परिरहेको छ र समाधानको खोजीमा हुनुहुन्छ भने पनि आफ्नो समस्याको समाधान पनि तपाईँले यहाँ प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशि हुने महानुभावहरूका लागि आजको दिन विशेष गरेर कर्मक्षेत्रमा जिम्मेवारी बढ्ने खालको योग परिरहेको छ। सूर्य मकर राशिमा रहेकाले अनुशासन र धैर्य अनिवार्य देखिनेछ। चन्द्रमाको प्रभावले मन गम्भीर र सोच दीर्घकालीन बन्न सक्छ। आज हतारमा योजना बनाउँदा कमजोरी रहन सक्छ र परिश्रमको मूल्य ढिलो भए पनि सुनिश्चित हुने देखिएको छ। धैर्यका साथ गरिएको कर्म कहिले पनि खेर जाँदैन। धीर भएर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी नै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन परिवारसँग सम्बन्धित विषयमा सोच बढ्न सक्छ। श्रवण नक्षत्रले सुनेको सल्लाह उपयोगी बन्ने सङ्केत आज मिल्नेछ। निर्णयमा ढिलाइ गरे पनि स्थायित्व भने मिल्ने खालकै योग परिरहेको छ। व्यवहारिक दृष्टिकोणले विवाद टर्ने देखिएको छ। संयमित बोलीले सम्मान बढाएर लैजाने योग परिरहेको छ। स्थिर सोच नै स्थायी सफलता हो। तसर्थ आफ्नो विचारलाई स्थिर गर्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी रहनेछ वृष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आज बौद्धिक क्षमता र संवाद शक्ति सक्रिय रहने खालको योग परिरहेको छ। गुरु प्रभावले योजना बनाउने सोच बलियो हुनेछ। आज चञ्चल मनलाई लक्ष्यमा बाँध्न आवश्यक देखिएको छ। आज लेखन, बोलाइ र सम्झौतामा लाभ मिल्ने खालको योग रहेको छ। सही शब्द चयनले कामलाई सहज बनाएर लिएर जाने खालको योग रहेको छ। स्पष्ट विचारले मार्ग प्रशस्त गर्दछ। तसर्थ आफ्नो विचारलाई स्पष्ट गर्न सक्दा आजको दिन फलदायी नै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन भावनात्मक संवेदनशीलता बढ्ने खालको योग परिरहेको छ। चन्द्र प्रभावले विगतका अनुभव सम्झनामा आउन सक्छन् र विगतमा उल्झिन सक्छ आज तपाईँको विचार। परिवारसँगको संवादले मानसिक हल्कापन भने तपाईँलाई आज प्रदान गर्ने देखिएको छ। परिवारसँग समय बिताउनु आज लाभदायक नै हुनेछ। अनावश्यक चिन्ता घट्दै जाने र धैर्यले परिस्थिति अनुकूल बन्नेछ। तसर्थ धीर हुनुहोला। धैर्यले नै तपाईँलाई अनावश्यक चिन्ता घटाउन मद्दत गर्ने देखिएको छ। आज सन्तुलित मन नै वास्तविक सुरक्षा हो। तसर्थ आफ्नो मनलाई भने सन्तुलित गर्ने प्रयास गर्नुहोस् कर्कट राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन नेतृत्व र प्रतिष्ठासँग जोडिएका काम सक्रिय रहने देखिएको छ। सूर्यको प्रभावले आत्मविश्वास बढेर जाने खालको योग रहेको छ। अहङ्कारभन्दा सहकार्य रोज्दा आज तपाईँलाई लाभ मिल्ने खालको योग रहेको छ। निर्णयमा दृढता आवश्यक देखिएको छ। कर्मक्षेत्रमा पहिचान मजबुत बनेर जाने योग परिरहेको छ। नम्रता नै महान नेतृत्व हो। तसर्थ विनम्रता भने तपाईँले नगुमाउनुहोला। जुनसुकै परिस्थितिमा पनि विनम्र बनेर आफू प्रस्तुत हुने प्रयास गर्नुहोस्। आजको दिन फलदायी नै रहनेछ सिंह राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन कार्यकुशलता र सूक्ष्म दृष्टि बलियो रहने खालको योग परिरहेको छ। सिद्ध योगले अधुरो काम पुरा गराउने खालको योग पनि परिरहेको छ। दिनचर्या र स्वास्थ्य सुधारको समय हो आज। योजनाबद्ध प्रयासले सफलता अवश्य पनि प्रदान गर्नेछ। आजको दिन सानो सुधारले ठुलो परिणाम ल्याउने खालको योग परिरहेको छ। तसर्थ आफ्ना कमजोरीहरूलाई सुधार गरेर प्रयासलाई निरन्तरता दिन सक्दा आजको दिन फलदायी नै रहने देखिएको छ। निरन्तर प्रयास नै प्रगतिको सूत्र हो। तसर्थ प्रयासलाई भने निरन्तरता दिनुहोस्। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सम्बन्ध र साझेदारीमा स्पष्टता आवश्यक देखिएको छ। आज चन्द्र प्रभावले मन द्विविधामा पर्न सक्ने खतरा पनि रहेको छ। सत्य र सन्तुलनले समाधान निकाल्नको लागि तपाईँलाई आज मद्दत गर्नेछ। कला र सृजनात्मक काममा रुचि बढेर जाने खालको योग रहेको छ। सही समझदारीले सम्बन्ध मजबुत बनाउनेछ। तसर्थ समझदारीलाई भने सही गर्ने प्रयास गर्नुहोला। सन्तुलनमै जीवनको सौन्दर्य हुन्छ। तसर्थ आफ्नो भावनालाई, विचारलाई भने सन्तुलित गर्न सक्दा आजको दिन फलदायी रहनेछ तुला राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन गहिरो सोच र आत्मविश्लेषणको दिन हो। आज गोप्य विषय वा अनुसन्धानमा ध्यान केन्द्रित रहन सक्छ। आज तपाईँको आवेग नियन्त्रण गर्न सके ठुलो लाभ हुने खालको योग पनि परिरहेको छ।
मौनताले पनि काम गर्छ कहिलेकाहीँ। संयमले परिस्थिति आफ्नो पक्षमा ल्याउनको लागि मद्दत गर्दछ। तसर्थ मौन भएर संयमतापूर्वक अगाडि बढ्ने प्रयास गर्नुहोस्। आत्मसंयम नै सच्चा शक्ति हो भन्ने कुरालाई तपाईँले दृढतासँग आत्मसात गर्न सक्नुभयो भने आजको दिन फलदायी नै रहनेछ वृश्चिक राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन धर्म र दीर्घ लक्ष्यप्रति आकर्षण बढ्न सक्ने सम्भावना देखिएको छ। श्रवण नक्षत्रले गुरुजनको मार्गदर्शन दिलाउनेछ आज तपाईँलाई। यात्राको सम्भावना पनि बलियो रहेको छ। विश्वास र आशावाद बलियो रहनेछ आज तपाईँको। सही दिशामा कदम अगाडि बढाउन सक्नुभयो भने आजको दिन भविष्यको लागि महत्त्वपूर्ण बन्न सक्छ र पुराना रोकिएका कामहरूलाई पुनः सुचारू गर्न पनि आजको दिन राम्रै देखिएको छ। मार्ग स्पष्ट हुँदा गति आफै अगाडि बढ्दछ। तसर्थ आफ्नो मार्गलाई भने, आफ्नो लक्ष्यलाई भने स्पष्ट गरेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी नै रहनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन सूर्य र चन्द्रमाको प्रभावले आत्मबल बलियो रहने देखिएको छ। कामको चाप भए पनि परिणाम सकारात्मक नै देखिनेछ। निर्णय दीर्घकालीन असर दिने खालका हुनेछन्। आज जिम्मेवारी अवसरका रूपमा देखा पर्न सक्छ। परिश्रमले प्रतिष्ठा दिलाउने खालको योग परेको छ। तसर्थ आफ्नो श्रममा भने, आफ्नो कर्तव्यमा भने निष्ठापूर्वक अगाडि बढ्ने प्रयास गर्नु आज लाभदायी हुनेछ। जिम्मेवारी बोक्नेले नै शिखर चुम्दछ। तसर्थ जिम्मेवारीबाट भने नभाग्नुहोला। आजको दिन फलदायी रहनेछ मकर राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ सोच र परिवर्तनको सङ्केत स्पष्ट देखिने खालको योग परिरहेको छ। चन्द्रमाको प्रवेशले नवीन योजनामा मन लाग्न सक्छ। आज सामाजिक र प्राविधिक काममा सफलता मिल्ने खालको योग रहेको छ। आत्मविश्वास क्रमशः बढ्दै जानेछ। तपाईँको मौलिक विचारको आज कदर हुनेछ। तसर्थ आफ्नो मौलिकतालाई भने गुम्न नदिनु आज तपाईँको लागि राम्रो हुनेछ। परिवर्तन स्वीकार्दा उन्नति सुनिश्चित हुँदछ। तसर्थ परिवर्तनलाई पनि आत्मसात गर्न सक्नुभयो भने आजको दिन फलदायी नै रहनेछ कुम्भ राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन अध्यात्म र करुणा प्रबल रहने खालको योग परिरहेको छ। ध्यान र सृजनात्मक कार्यमा मन केन्द्रित हुनेछ। आज तपाईँको अनावश्यक भय र चिन्ता बिस्तारै घट्दै जानेछ। विश्वासले बाटो खुल्दै लाने खालको योग परिरहेको छ। अन्तर्मन शान्त बन्नेछ आज तपाईँको र अन्तसको आवाजलाई सुन्नु आज तपाईँको लागि लाभदायक हुनेछ। वैदेशिक क्षेत्रबाट लाभ मिल्ने खालको योग परिरहेको छ र व्यापार बिजनेसको क्षेत्रमा गरेका लगानी पनि फलदायी नै रहनेछन् आज तपाईँको लागि। भरोसाले नै जीवन सहज बनाउँदछ। तसर्थ आफू आफैलाई भरोसा गर्न सक्नुभयो भने आजको दिन फलदायी नै रहनेछ मीन राशिका जातकहरू। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइँ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा तपाईँलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपको बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले सजिलै आफ्नो समस्याको समाधान प्राप्त गर्न सक्नुहुनेछ। अथवा तपाईँको कुनै पनि जिज्ञासा छ भने ती जिज्ञासाको निवारण पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।